नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै रिसाएर माइत गएकी श्रीमती फर्काउन ससुराली गएका श्रीमानलाई सालुले जिउँदै जलाएपछि ठुलो लफडा भयो। घटना यस्तो रहेको छ। स्थानीयको अवरोधपछि रोकिएको वीरगञ्ज सडक विस्तारको काम अझै सुरु भएन। सरकार संविधान र गणतन्त्र मास्नेतर्फ अगाडि बढिरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड ढुङ्गाले हानेर साथीको हत्या, पुरै गाउँ नै शोकमा डुब्यो। कर्णालीमा खसेको मिनी बस र यात्रुको अवस्था अझै अज्ञात। हेलिकप्टरदेखि ड्रोनसम्म परिचालन। जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनुपर्दछ, मन्त्री लम्साल। सरकारलाई काङ्ग्रेसको समर्थन। वन्यजन्तुको आक्रमण व्यवहार नियन्त्रण गर्न प्रविधिको प्रयोग गरिने र भारतीय पर्यटकका लागि नाकामै रोकिएपछि ठोरीको होटल तथा पर्यटन व्यवसाय सङ्कटमा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, स्थानीयको अवरोधपछि रोकिएको शुक्रबार साँझदेखि रोकिएको वीरगञ्जको मुख्य सडक क्षेत्रमा सडक सीमाभित्र परेका घर तथा संरचनामा डोजर चलाउने अभियान आइतबार पनि सुरु हुन सकेन। विवाद समाधानका लागि शनिबार गर्ने भनिएको सरकारवाला निकायको बैठक पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाल बाहिर रहेकाले हुन सकेको छैन। सडक डिभिजन कार्यालय हेटौडाका इन्जिनियर तथा वीरगञ्जका लागि तोकिएका फोकल पर्सन दुर्गा प्रसादले बैठकका लागि कार्यालयका डी किरण कार्की समेत शनिबार आएकोमा प्रजिअ दाहालको अनुपस्थितिका कारण सम्पन्न हुन नसकेको बताएका छन्। अब सोमबार कार्यालय खुलेको दिन बैठक गर्ने तयारी गरिएको उनले बताएका छन्। विवाद समाधान नगरी काम गर्दा पटक पटक समस्या आउने र डोजर अपरेटरहरू पनि असुरक्षित महसुस गर्ने भएकाले थप एक दिन बैठकका लागि प्रतीक्षा गरिएको उनले बताएका छन्। इन्जिनियर प्रसादले डोजर, तिनका चालक र आफू पनि वीरगञ्जमा तयारी अवस्थामा बसेको बताएका छन्। डोजर अब कुनै पनि हालतमा नफर्कने पनि उनले दावी गरे। कुनै पनि बेला काममा जानुपर्ने भएकाले आफूहरू तयारी अवस्थामा बसेको उनले बताएका छन्। सडक डिभिजन कार्यालय हेटौडाले शुक्रबार दिउँसो करिब 1 बजेदेखि त्रिभुवन राजमार्ग अन्तर्गत वीरगञ्जको मुख्य सडक क्षेत्रमा सडक सीमा अतिक्रमण गरी बनेका संरचना हटाउने अभियान सुरु गरेको थियो। कृषि औजार कारखानासम्मका संरचना हटाइएपछि सोही दिनको साँझ करिब 5 बजे बहुअरी क्षेत्रका स्थानीयले डोजर सञ्चालनमा अवरोध गरेपछि अभियान रोकिएको हो। त्यस्तै दर्शकबिन, सँगै बसेर मदिरा सेवन गरेका साथीहरूबीच उत्पन्न विवादले झगडाको रूप लिँदा बझाङमा एकजनाको ज्यान गएको छ। झगडामा केदारास्यु गाउँपालिका 6 त्यही गाउँका 45 वर्षीय मोहन बहादुर बोहराले ज्यान गुमाएको प्रहरीले जनाएको छ। हत्या अभियोगमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिए पनि उनीहरूको परिचय खुलाएको छैन।
शुक्रबार राति उक्त घटना भए पनि शनिबार मात्रै बोहराको शव गाउँ नजिकैको मकैबारीमा भेटिएको थियो। तीनजनासँगै बसेर मदिरा सेवन गरेपछि घर फर्कँदै गर्दा सामान्य विवाद भएको र एकजनाले ढुङ्गाले हानेको रहेछ। अनुसन्धानमा संलग्न एक प्रहरीले भने, गहिरो चोट लागेर ढलेको देखेपछि दुईजना मिलेर हत्या गरेको र शव व्यवस्थापन गरेको देखिन्छ। उनले मृतक र अपराधमा संलग्न एकै गाउँका भए पनि उनीहरूबीच कुनै पनि रिसिभी नभई मदिराका कारण मात्रै हत्या भएको अनुसन्धानको क्रममा पत्ता लागेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख डिएसपी टेक जोराले हत्यामा संलग्न आशंकामा 6 जनालाई नियन्त्रणमा लिएको बताएका छन्। अभियुक्त को हो भन्ने कुरा करिब करिब पत्ता लागिसकेको छ। छिट्टै अनुसन्धान सकेर मुद्दा दर्ता गर्ने तयारी भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकवृन्द, प्रतिपक्ष दल नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको आरोप लगाएका छन्। नेकपा उपत्यका प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा दाहालले वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिला, दलित, आदिवासी, जनजाति पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढिरहेको बताएका हुन्। यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईँ हामी सबै एकचोटि जुम्राउनु पर्ने अवस्था आइरहेको छ, उनले भनेका छन्। संयोजक दाहालले आफूहरूले वर्ग, सङ्घर्ष, विचार र रणनीतिलाई व्यवस्था गरेको पनि उनले स्वीकार गरे। उनले भने, हामी बिग्रियौँ, त्यसको मुख्य जिम्मेवारी मैले लिनु पर्दछ। मैले अरूलाई भनेर सुख पाउँदिनँ, किनभने 3 चोटि प्रधानमन्त्री म आफै भइसकेको छु। अरूलाई केही भन्दिनँ, त्यही भएर हैरान भएर मैले सबै मिलेर मलाई छिटो हटाइदिनुहोस् न भन्न पनि आउँछ कोही बेला। अध्यक्ष दाहालले आफूहरूले विगतमा वर्ग, सङ्घर्ष, विचार र रणनीतिलाई भुल्ने गम्भीर गल्ती गरेको स्वीकार गर्दै त्यस भुलबाट शिक्षा लिएर अघि बढ्ने पनि बताएका छन्। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले शासकीय सुधारलाई प्रभावकारी रूपमा अघि बढाउन सरकारलाई आफ्नो पार्टीको समर्थन रहेको बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा आयोजित सरकारका 100 दिन र 100 बुँदे कार्यक्रम सम्बन्धी समीक्षा कार्यक्रममा उनले राजनीतिक स्थिरता कायम राख्दै सरकारले 5 वर्षको जनादेशअनुसार काम गर्न पाउनुपर्ने धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्रीको मुख्य जिम्मेवारी सिंहदरबारमा बसेर शासकीय सुधारलाई अघि बढाउनु रहेको उल्लेख गर्दै सभापति थापाले त्यसमा निरन्तरता कायम रहोस् भन्ने काङ्ग्रेसको अपेक्षा रहेको छ। उनले सरकारको कार्यशैलीका केही विषयमा पार्टीको असहमति रहे पनि प्रतिपक्षको जिम्मेवारी अनुसार रचनात्मक भूमिका निर्वाह गर्ने स्पष्ट पारे। राजनीतिक स्थिरता तलमाथि नहोस् भनेर हामी सरकारलाई समर्थन गरेका हौँ। प्रश्न गर्नुपर्ने ठाउँमा प्रश्न गर्छौँ, समर्थन गर्नुपर्ने ठाउँमा समर्थन गर्छौँ, उनले भने। त्यस्तै दर्शकवृन्द, दैलेखको कर्णाली नदीमा खसेको मिनी बस दुर्घटनाको 4 दिन बितिसक्दा पनि दुर्घटनाग्रस्त गाडी फेला परेको छैन। कर्णालीमा यतिखेर उच्च पानीको बहाव र धमिलो नदीका कारण खोजी कार्य प्रभावित भएको छ। सुर्खेतबाट कालीकोटको राजकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको मिनी बस फोस बिहिबार बिहान करिब 11:30 बजे दैलेखको चाबुडो बिन्दा सैनी नगरपालिका 7 सागेतडा सडकबाट कर्णाली नदीमा खसेको थियो। आइतबारसम्म पनि गाडीको अवस्था र त्यसमा सवार यात्रुको यकिन विवरण खुल्न सकेको छैन।
कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी जयराम सापकोटाले नदीमा अत्याधिक बहाव र धमिलो पानीका कारण खोजी कार्य चुनौतीपूर्ण बनेको बताएका छन्। त्यस्तै दर्शकवृन्द, पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले जनप्रतिनिधि जनताप्रति सधैँ उत्तरदायी बन्नुपर्ने बताएका छन्। तनहुँको दमौली र दुलेगैँडामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्तासँग छलफल गर्दै उनले तीन तहकै सरकारका जनप्रतिनिधि जनताप्रति उत्तरदायी बन्नुपर्ने उल्लेख गरेका हुन्। मन्त्री लम्सालले जनताले भोग्नु परेका समस्या र गुनासो सम्बन्धित निकायसम्म पुर्याउन आग्रह गर्दै सुशासन, जवाबदेहिता र प्रभावकारी सेवा प्रवाहमा सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले तनहुँका लागि रु 4 अरबको बजेट सीमामा रहेर सडक र पुलको योजना ल्याउन सरोकार भएकाहरूलाई आग्रह गरेका छन्। छलफलका क्रममा रासोपा जिल्ला सभापति विश्व बास्तोलाले जिल्लाको विकास निर्माणका विषयमा मन्त्री लम्सालको ध्यान आकर्षण गराएका छन्। त्यस्तै दर्शकवृन्द, भारतको पन्जाबको तर्नामा एक दर्दनाक घटना घटेको छ। रिसाएर माइती गएकी श्रीमतीलाई मनाएर फर्क्याउन ससुराल पुगेका लवप्रीत सिंहमाथि उनका सालाले पेट्रोल हालेर आगो लगाइदिएका छन्। सालोले पेट्रोल खनाएर आगो लगाइदिएपछि उनको घटनास्थलमै मृत्यु भएको छ। पीडितलाई बचाउन आएकी उनकी साली पनि उक्त घटनामा गम्भीर रूपमा जलेर घाइते भएकी छिन्। पछि उपचारको क्रममा उनको पनि मृत्यु भएको रिपोर्ट अनुसार यो घटना 13 जुनमा भएको हो। तर यसको भिडियो हालै सार्वजनिक भएपछि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। घटनाबारे जानकारी दिँदै प्रहरीले यो घटना तरनतारन जिल्लाको सङ्घा गाउँको भएको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।